भगवान जतिकै लिनुहुन्छ तपाईँ?
भगवानै हो कुलमान घिसिङ, उज्यालोको देवता हो।
स्याल आयो भने कुखुरा आयो भने हुन्छ, तर दिने बेला कुनलाई हुन्छ त्यही हुन्छ।
घन्टीलाई पनि हुन्छ भन्नुहुन्छ?
घन्टा त हुन्न त भन्नु भएन नि त बाबु।
हुन्छ हुन्छ भन्ने कुलमानलाई भोट लाउनु।
त्यही हो, हामी त जिम्मा हो, चिम्मा हो हामीलाई, अर्को कुरा आएन उज्यालो।
दर्शकवृन्द, हामी यति बेला तपाईँहरूलाई देखाइराखेका छौँ उज्यालो नेपालका अध्यक्ष, काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेदवार कुलमान घिसिङज्यूको यो घर दैलो कार्यक्रमको दृश्य तपाईँहरूलाई देखाइराखेको छौँ। दर्शकवृन्द, यो घर दैलो कार्यक्रममा हामीले के पायौँ भन्दाखेरि दर्शकवृन्द, यति बेला यो घर दैलो कार्यक्रमको दृश्य र यो मत माग्ने क्रमको यो समूहको दृश्य देखाइराखेको छौँ। मलाई के लाग्यो भने अरू घर दैलो कार्यक्रमहरू र कुलमान घिसिङज्यूको घर दैलो कार्यक्रममा एउटा फरक चाहिँ के लाग्यो भने, जस्तै अरू पार्टीहरूको घर दैलो कार्यक्रममा चाहिँ ठुल्ठुलो माइक बजाएर होइन, आफ्नै पार्टीको अथवा आफ्नो नेताको एआई जेनेरेट गीतहरू बजाएर होइन, ठुल्ठुलो साउन्ड सेटहरू बोकेर घर दैलो कार्यक्रम गरेको पाएँ भने यो कुलमान घिसिङज्यूको घर दैलो कार्यक्रममा चाहिँ मैले त्यस्तो पाइनँ। एउटा यो पम्पलेट छ, यो प्राय सबै उम्मेदवारहरूको नै हुन्छ र एउटा यो सानो माइक, यो हाते माइक बोकेर चाहिँ उहाँले नारा लगाइराख्नु भएको छ र पछाडिपट्टि कार्यकर्ताहरूले पनि आवाज दिइराख्नु भएको छ। यसरी साधारण तरिकाले चाहिँ उहाँले मत माग्दै गरेको दृश्य हामीले तपाईँहरूलाई देखाइराखेका छौँ। र अर्को कुरा चाहिँ प्राय जनताहरूले चाहिँ कुलमान घिसिङज्यूलाई खदा लगाएर सम्मान गरेको पनि यो एउटा अलिकति अरू कार्यकर्ताहरूभन्दा यो अलिकति थोरै फरक दृश्य देख्न सकिन्छ। दर्शकवृन्द, यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 3 स्थितका जनताहरूसँगको उहाँको भेटघाट कार्यक्रमको यो दृश्य हामी तपाईँहरूलाई समावेश अथवा साटिरहेका छौँ। यो दृश्य हेर्न सक्नुहुन्छ। फेरि यहाँ पनि अहिले मैले भनिराखेको थिएँ, यहाँ हेर्नुहोस्, उहाँले पनि खदा लगाइदिनु भएको छ र खदा लगाएर यसरी जनताहरूले चाहिँ घर दैलो कार्यक्रममा जाँदाखेरि उहाँलाई खदा लगाएर सम्मान गरिराखेको दृश्य हामीले देखिराखेका छौँ। दर्शकवृन्द, यस्तो छ दर्शकवृन्द, हामीले देखाइराखेका छौँ र आरम्भ मल्टिमिडियालाई अलिकति सब्सक्राइबको कमी छ दर्शकवृन्द, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइबको सङ्ख्या पनि बढाइदिनु होला। हामी लगातार तपाईँहरूलाई नयाँ नयाँ भिडियो, नयाँ नयाँ सामग्रीहरू पस्किने क्रममा छौँ। जनताहरूले उहाँको फोटो सेसन गरिराखेका छन्। फोटो सेसन गर्नुभन्दा अगाडि उहाँलाई यसरी स्वागत गरिएको थियो। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो एउटा गाग्री छ अनि यहाँनिर केही अक्षतासँग पैसा पनि राखिएको थियो। यसरी उहाँको स्वागत गरियो र फोटो सेसन भएको छ। दर्शकवृन्द, उहाँको घर दैलो कार्यक्रममा अलिकति फरक दृश्यहरू देख्न सकिएको छ। दर्शकवृन्द, उहाँलाई जसरी यहाँको जनताहरूले स्वागत गरिराखेका छन् र अलिकति फरक संस्कारमा उहाँको स्वागत पनि भइराखेको छ र उहाँलाई खदामाला लाउने सहित त्यो अक्षता र केही रकम सहित पनि उहाँलाई स्वागत गरेर फोटो सेसन कार्यक्रम गरेको दृश्य हामीले तपाईँहरूलाई देखायौँ। दर्शकवृन्द, त्यो बेला काठमाडौँ क्षेत्र नम्बर 3 को चुनावी ताजा अवस्थालाई तपाईँहरूलाई हामीले देखाइराखेका छौँ र त्यो बेला यो नारा लागिराखेको छ उहाँलाई जिताउने भनेर। दर्शकवृन्द, हामीले देखाइराखेका छौँ। नमस्ते।
नमस्ते। नमस्ते।
समानुपातिको उम्मेदवार हुनुहुन्छ, के छ तपाईँहरूको सम्भावना?
हजुर हजुर,
समानुपातिकबाट हुनुहुन्छ, तपाईँहरूको सम्भावना के छ?
अब जित्छौँ भन्ने सम्भावना छ। जताततै उज्यालो नेपाललाई होइन सबैले साथ र समर्थन गरिरहेको छ। त्यसै कारणले समानुपातिक उम्मेदवारीमा जित हुन्छ जस्तो लागिरहेको छ।
राजु पाण्डेले म जित्छु भन्दैछ नि,
अब त्यो त सबैले म आफै जित्छु भन्छ होइन, तर अब तपाईँले अहिले यहाँ देख्नु भइहाल्यो जताततै अब उज्यालो नेपाललाई कुलमान घिसिङ दाईलाई चाहिँ जसले पनि अब एकदमै उहाँ त चर्चा परिचर्चा भइसकेको व्यक्ति भएर चाहिँ उहाँले गरेको कामलाई नै साथ दिनुहुन्छ होला जस्तो लाग्छ।
तपाईँहरूले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ जित्नुहुन्छ यहाँबाट।
हजुर, त्यही आशा चाहिँ एकदमै जित्ने बढी सम्भावना छ हाम्रो।
जनताहरू खास गरी के भन्छन् यहाँनिर?
जनताहरू चाहिँ अब त्यही भन्छ, अब हिजोको भन्दा चाहिँ परिवर्तन हुनुपर्छ। उज्यालो नेपालले चाहिँ परिवर्तन एउटा होइन ऊर्जा क्षेत्रमा ल्याएको र अरू परिवर्तनै गर्नु सक्छ होला भनेर चाहिँ आशा छ, एकदमै आशावादी छ कुलमान घिसिङ उज्यालो नेपाल पार्टी।
कुलमानज्यूसँग उठ्दाखेरि तपाईँको उम्मेदवारीलाई अलिकति सहयोग भएको हो कि के हो?
अब होइन, उहाँ त एक हिसाबले त होइन एकदमै चर्चा परिचर्चा नाम कमाइसकेको व्यक्ति हो होइन। अब मैले पनि उहाँ जस्तोको उहाँसँग चाहिँ समानुपातिक उम्मेदवार लिन पाउँदाखेरि चाहिँ अब मलाई पनि एउटा अवसर मिलेको छ होइन। र अब भन्दाखेरि चाहिँ अब दुवैले दुवैलाई नै सहयोग र साथ समर्थन मेरो लागि पनि उहाँले सहयोग गर्नुभएको छ।
उहाँलाई दोस्रो चित्र बहादुरको उपनाम पनि दिन्छन् नि, किन त्यसो भन्छन् होला जनता?
अब त्यो त सबैजनाको आफ्नो आफ्नो विचार हो होइन, आफ्नो सोच विचार हो। त्यसमा अब मेरो भन्नु केही छैन, जनताले भनेको कुरामा।
हस्, धन्यवाद। नमस्ते,
नमस्ते।
कुलमानज्यूको समर्थनमा हिँड्नु भएको छ, के कुरा मन पर्यो?
मलाई उहाँको काम
मास्क खोलेर बोल्नुहुन्छ थोरै। उहाँको काम के मन पर्यो विशेष गरी तपाईँलाई?
उहाँको काम है।
उहाँले जित्ने सम्भावना कतिको देख्नुहुन्छ? घर दैलो कार्यक्रममा सँगै हुनुहुन्छ,
अब यहाँको जनताहरूले चाहिँ अब बुझ्नुहुन्छ उहाँको कामलाई चाहिँ बुझ्नुहुन्छ भने चाहिँ जित्नुहुन्छ अवश्य, होइन भने त अब यस्तै हो भनेर
उहाँले जितोस् भन्ने तपाईँको भित्रबाट इच्छा छ?
छ र त आइरहेको छु यसरी
तपाईँको मास्क चाहिँ खोल्न नमिल्ने?
नमिल्ने।
एक तपाईँ जेन्जी पनि हुनुहुन्छ होइन, कुलमान घिसिङबाट के आशा राख्नु भएको छ क्या तपाईँले ठ्याक्कै भन्नुहोस् त?
मैले भनेको मेरो आशा भनेको चाहिँ युवालाई अपर्च्युनिटी होइन,
युवालाई उहाँले अपर्च्युनिटी दिन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
सक्नुहुन्छ होला जस्तो सम्भावना छ।
सम्भावना? अनि त्यसै गरी यो काठमाडौँ क्षेत्र नम्बर 3बाट कुलमान घिसिङको अब तपाईँ निरन्तर घर दैलोमा हुनुहुन्छ, उहाँको जित्ने अवस्था कस्तो रहेको छ? तपाईँले यहाँ यतिखेर हामीले देख्दाखेरि राजुनाथ पाण्डे पनि प्रतिस्पर्धी हुनुहुन्छ उहाँको होइन, एमाले पनि प्रतिस्पर्धामा छौँ भनिराख्नु भएको छ, के देख्नु भएको छ? तपाईँ त निरन्तर घर दैलोमा हुनुहुन्छ उहाँसँगै।
राम्रै मान्छेहरूको समर्थन देखिरहेको छु मैले, सायद जित्ने पर्सेन्ट चाहिँ उहाँको अलि बढी हाई नै छ जस्तो लाग्छ।
अहिले त तपाईँको उमेरका जेनजी समूहका साथीहरू त स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भनेर देशैभरि लागेको लहर छ नि, तपाईँ चाहिँ फेरि उज्यालो नेपाल भन्दै हुनुहुन्छ।
म यो क्षेत्रमा चाहिँ उज्यालो नेपालै भन्छु, अरू ठाउँमा अरू जसले जे भने नि अब बालेनलाई प्रधानमन्त्री देख्नेहरूले चाहिँ बालेन नै भनेर हिँड्नु भएको छ, तर यो क्षेत्रमा चाहिँ अब म राजु पाण्डे भन्दिनँ, म कुलमान घिसिङलाई नै सपोर्ट गर्छु।
बालेन प्रधानमन्त्री हुँदाखेरि ठिक होला कि नहोला?
ठिकै होला उहाँ पनि,
केपी शर्मा ओली फेरि म प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ।
उहाँ बन्नुहुन्न एकचोटि त।
जेनजीको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ उहाँलाई?
अब तपाईँ रिटायर हुनु भन्न चाहन्छु।
तपाईँहरू पनि अब हामी चाहिँ हाम्रो तर्फबाट प्रधानमन्त्री कुलमान घिसिङ भनेर हिँडिराख्नु भएको छ, के छ उहाँको त्यो बन्ने अवस्था कस्तो देख्नु भएको छ?
अब यो त मलाई धेरै थाहा छैन, जित्न चाहिँ सक्नुहुन्छ।
जित्न चाहिँ सक्नुहुन्छ।
जितेपछि बन्ने त पछि छँदैछ होइन।
हजुर हजुर,
ल हस् त,
अन्त्यमा तपाईँको परिचय दिनुहोस्,
मेरो घर चाहिँ सङ्घसभाबाट हो, बस्ने यतै हो, अब परिचय त यति हो।
नाम तपाईँको छ कि छैन?
मेरो नाम छ भन्ने,
के भन्नु भनिदिनुहोस् न थोरै।
मेरो नाम चाहिँ बिनु तामाङ हो।
हस्, धन्यवाद।
धन्यवाद।
माहौल त अब चुनावको सरगर्मी छ नि त,
सरगर्मी बढेको छ यहाँको।
अहिले चाहिँ बढेको छ।
अब एउटा पार्टीको अध्यक्ष जस्तो मान्छे यो क्षेत्रबाट लड्दै हुनुहुन्छ भनेपछि त होइन बढ्ने भइगयो नि।
हो हो।
के छ त यो क्षेत्रका जनताले के भन्दैछन् यतिखेर?
अब यो क्षेत्रको जनताले चाहिँ के भन्दैछन् भनेर म भन्न सक्दिनँ है।
तपाईँहरूले
हामी चाहिँ अब चुनाव आएछ, हेरौँ, मलाई पनि त्यति थाहा छैन। अब यो कुलमान घिसिङ राम्रो मान्छे हो, काम गर्ने मान्छे हो, राम्रो मान्छे हो।
कुलमान घिसिङजी कस्तो लाग्छ?
हिजो काम गरेको आधारमा उहाँ राम्रो मान्छे हो।
उहाँ हिजो काम गरेको आधारमा जनताले पत्याउँछन् उहाँलाई?
पत्याउँछन् होला। त्यो चुनाव अगाडि त ठ्याक्कै भन्न सकिन्न, मतको कुरा हो नि, धेरै मान्छेले त पत्याउँछन् नि। अब कति मान्छेले पत्याउँछन् त्यो चाहिँ चुनाव पछाडि हेर्ने कुराहरू हो।
हस्, धन्यवाद।
धेरै मान्छेले पत्याउँछन् आशा बोक्नुहोस्।
है, कुलमान घिसिङको विजय हुन्छ कि हुन्न ल त्यति भन्नुहोस् त, तपाईँको आकलन के छ?
कुलमान एकजना दावेदार प्रत्याशी हो यहाँ, उहाँले अब जित्ने सम्भावना प्रबल छ।
प्रबल छ।
उहाँको प्रतिस्पर्धी को हुनुहुन्छ विशेष गरी तपाईँको बुझाइ?
अब मैले ठ्याक्कै म चाहिँ भन्न सक्दिनँ ठ्याक्कै भनेर।
रमेश अर्यालजी हुनुहुन्छ कि?
अब यो क्षेत्रमा उहाँसँग प्रतिस्पर्धामा भनेको नेकपा एमालेको उम्मेदवार हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। तर बराबर प्रतिस्पर्धामा अब हिजो जितेको आधारमा नेपाली कङ्ग्रेस र अब नयाँ लहरको आधारमा राजसभाको उम्मेदवार, चारजना बिच चाहिँ कडा प्रतिस्पर्धा होला। अब निक्लने चाहिँ थोरै मतले
जित्ने हो।
या त कुलमान सर या एमालेको उम्मेदवार हुन्छ होला जस्तो लाग्छ।
हस्, धन्यवाद।
Thank you.
कुलमानज्यूको विशेष गरी के कुरा मन परेर यसरी समर्थन गर्दै हुनुहुन्छ?
कुलमान घिसिङको के कुरा भन्दा पनि उहाँले गरेको प्रगति यस्तो छ कि नेपाली जनतालाई अपरिहार्य आवश्यकता छ होइन। उहाँले गरेको हरेक कामहरू जनतासँग निहित भएको र चाहिँ सबै कामहरू चाहिँ कुशलतापूर्वक ढङ्गले सम्पन्न गर्ने कुशल क्षमता भएको कारणले उहाँको पक्षमा हामी सबै दृढका साथ उभिएका छौँ।
उहाँले जित्ने माहौल कस्तो देख्नुहुन्छ?
उहाँ त कानुनी हिसाबले प्रमाणपत्र लिन मात्रै बाँकी हो, उहाँ जितिसक्नु भएको छ,
फागुन 21 पर्खिन मात्रै बाँकी हो, जित्नुहुन्छ?
जित्न मात्रै बाँकी हो। जित्नुहुन्छ होइन, जितिसक्नुभयो।
राजु पाण्डेले पनि म जित्छु भन्दै हुनुहुन्छ, फेरि
उहाँहरू भने त पुरानो टेस्टेड भइसकेको मान्छेहरूको कुरै नगर्नुहोस् न। यहाँ कहाँको कुलमान कहाँको राजु पाण्डे, त्यो तुलनै हुनु सक्दैन नि।
दौडमा पछि पर्छन् राजु पाण्डे।
पछि होइन, धेरै पछि उहाँ। त्यस कारणले उहाँहरू भनेको पुरानो पार्टी भएको कारणले पछि परिसक्नुभयो। अब भनेको अब कुलमान, त्यसमा पनि चिम चिन्ह उज्यालो नेपाल पार्टीको नायक कुलमान घिसिङ बाहेक यो सम्भावनै छैन अरू।
हस्, धन्यवाद। तपाईँको परिचय दिनु।
जिमी लामा।
म त उसले उसको फ्यानै होइन, उसको कामको फ्यान हो।
हजुर हो, सही भन्नुभयो, कामको फ्यान हुनुपर्छ।
सठिक आन्सर यति दिउँ कि हामी 18 घन्टे लोड सेडिङलाई अन्त्य गराउन सफल भएको थियो एउटा कर्मचारी हुँदा भनेपछि सांसदमा पुग्यो भने पनि अवश्य
हजुर हजुर, हो हो हो, पर्फेक्ट।
ठुलो फ्यान हुनुहुन्छ उहाँको,
म्याम जस्तो हुनु पर्यो सबैजना।
फ्यान भन्दा पनि म उसको कामको फ्यान हो है, कुलमानको है, मेरो बाउ पनि होइन दाइ पनि होइन, तर उसको कामको फ्यान भनेको उज्यालोको देउता मान्छु म कुलमानलाई। किनकि भने 18 घन्टा लोड सेडिङ हामीले भोगेको थियौँ, मलाई एकदम याद छ। त्यति बेला हामी स्टुडेन्ट लाइफमा थियौँ, पढ्नु पर्थ्यो, बत्ती नै हुँदैन थियो। बत्ती आउँदाखेरि हामीलाई ओहो साक्षात भगवान् आए बराबरको फिल हुन्थ्यो। अब 24 घन्टामा 18 घन्टा लोड सेडिङ हुँदा बल्ल कति चाहिँ आयो होला त बत्ती होइन। उनले कर्मचारी हुँदा जुन हाम्रो मुलुकको लागि जुन योगदान पुर्याए त्यसलाई हामी सबैले सम्झिनुपर्छ र त्यही सम्झेर उसको ऋण तिर्नलाई एकछिन भए पनि कुलमानलाई भेटाउन भनेर म व्यस्तताको भगवानै हो कुलमान घिसिङ, उज्यालोको देवता हो, उज्यालोको देवता कुलमान घिसिङ।
उहाँलाई भगवान् जतिकै लिनुहुन्छ तपाईँ।
सबै राम्रो, त्यो त छुट्टैला नि त बाबु।
कुलमान घिसिङले जित्नुपर्छ भन्नेमा हुनुहुन्छ।
जित्नुपर्छ।
हस्, धन्यवाद आमा।
ल बाबु, ल ल, धन्यवाद।
जित्नुपर्ने उसले हो, खासै जित्नुपर्ने उसैले हो, कुलमानले जित्नुपर्ने हो,
उहाँले जित्नुपर्ने हो।
जित्नुपर्ने हो हाम्रो लागि।
केही मान्छेले त उहाँको विरोध गर्छन् क्या बा, फेरि
गर्ने त गरिहाल्छ नि, एउटा शत्रु भइहाल्छ नि।
उहाँको धैर्यतै छैन भन्छन् क्या मान्छेहरू।
हामीलाई थाहा छ त्यो सबै थोक गरे नगरे।
कस्तो लाग्छ? राम्रो लाग्छ?
हाम्रो त हाम्रो लागि त राम्रो हो, किनभने
यहाँ त फेरि घन्टीले जित्छ भन्छन् नि बा।
भन्न त भनिहाल्छ नि, तर हाम्रो लागि चाहिँ त्यो किनभने हाम्रो अहिलेसम्म उज्यालो बत्ती लोड सेडिङ हाम्रो सबै थोक नियम पारेछ हामीलाई।
लोड सेडिङ मुक्त भएदेखि उहाँलाई समर्थन गर्नुहुन्छ।
त्यही त हो।
अनि फेरि राजु पाण्डे घन्टीबाट उठ्नु भएको छ नि राष्ट्रिय स्वतन्त्र पार्टी।
अरूले सबै हामी त एक दुई दिने हो, त्यही दुईवटा अरूको थाहा
कुलमान घिसिङ चाहिँ प्रधानमन्त्री हुनुभयो भने तपाईँलाई त एकदम खुसी होला नि,
भइहाल्छ नि, किन नहुने?
उहाँको प्रधानमन्त्री बन्नु
के हाम्रो मन लागेन उयो हो।
है। त्यसो भने यसपटक उहाँको पक्षमा हुनुहुन्छ।
हामी त हो यो कुरो त्यो धन्न मान्नु नपर्ने।
अरू पार्टी आएर भोट माग्दैन तपाईँलाई? रुख घाम घन्टी
मागिहाल्छ नि, मागिहाल्छ नि, माग्ने त काम सबैको हो।
माग्यो भने के भन्नुहुन्छ?
हामी हुन्छ हुन्छ भन्ने नि,
हुन्छ हुन्छ भन्ने चिममा लगाइदिने। तपाईँ बाठो हुनुहुँदो रहेछ।
हुन्न भन्ने कुरा छैन कसैलाई पनि।
हुँदैन त, भन्नु मिलेन नि त बाबु।
स्याला आयो भने कुखुरा आयो भने हुन्छ, तर दिने बेला कुनलाई हुन्छ त्यही हुन्छ।
घन्टीलाई पनि हुन्छ भन्नुहुन्छ?
घन्टा त हुन्न त भन्नु भएन नि त बाबु।
हुन्छ हुन्छ भन्ने कुलमानलाई भोट लाउने।
त्यही हो, हामी त जिम्मा हो, चिम्मा हो हामीलाई, अर्को कुरा आएन। उज्यालो
उहाँले जित्नुहुन्छ यहाँबाट?
जित्नुपर्ने हो। नारायण जनलाई हामीले दिएर जित्नेमा हामीले दिने हो।
जिताउनुहुन्छ तपाईँहरू? हस्, धन्यवाद बा।